नेपालमा नै मैले पार्लरको सिप सिकेँ। कामको सिलसिलाको लागि म युएईको दुबईमा आएर पार्लर सञ्चालन गर्न पुगेँ। मैले पार्लर खोलेको पनि 10 वर्षै भयो भनौँ। यहाँ मैले नेपाली दिदीबहिनी, फिलिपिनोहरू र पाकिस्तानीहरूलाई पनि रोजगारी दिएको छु। नेपालबाट आउँदा मैले सबै सरकारी नियम अनुसारको सबै डकुमेन्टहरू तयार गरेर म दुबई आएँ। दुबई आएपछि पनि मैले 1.5 वर्ष जति अर्काको पार्लरमा काम गरेर यहाँको भाषा प्लस कामहरू पनि सिकेँ। कुनै कुनै दिदीबहिनीहरू यत्तिकै एजेन्टको मार्फतबाट दुबई आउँछन्। कुनै पनि काम गर्नलाई आउँदाखेरि आफूले जानेको काम त्यो सम्बन्धी आफूले सिपहरू सिकेर आयो भने दुःख पाउँदैन। यत्तिकै आउनुभयो भने आफ्नो अब एउटा कामको लागि भनेर आएको हुन्छ, अर्को काम दिएको हुन्छ, काम जान्नु भएन भने दुःख पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि कुनै पनि कामहरू आफूले सिकेर आउँदाखेरि, सिकेर आयो, नेपालमै सिकेर आयो भने विदेशमा आएर पनि हामीले केही गर्न सकिँदो रहेछ। त्यही भएर मैले पनि काम सिकेको थिएँ। मैले पार्लर सम्बन्धी सम्पूर्ण कामहरू गरेको थिएँ, पार्लरहरू चलाएको थिएँ। यहाँ दुबईमा आएर पनि मैले आफैले पार्लर चलाउन सजिलो भयो, सहज भयो। त्यही कारणले सब कुनै पनि काम सिक्यो भने त्यसको सेवा प्लस आम्दानी पनि राम्रो हुन्छ। नेपाली दिदीबहिनीहरू पनि वैदेशिक रोजगारमा जानुहुन्छ भने सम्पूर्ण सरकारी आधिकारिक प्रक्रिया नियमहरू पुरा गरेर जानुहोला।
वैदेशिक रोजगारमा आउने दिदीबहिनीहरू दाजुभाइहरूलाई सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने आफू आउनुभन्दा अगाडि केही कुरा पनि सिपहरू सिकेर आउनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। कुनै पनि कुराको आफूलाई ज्ञान सिप भयो भने त्यसले गर्दाखेरि हामीले दुःख पाइँदैन। कतिपय एजेन्टहरूले भारतको बाटो पनि विदेश ल्याएका छन्। नेपालबाटै सम्पूर्ण वैधानिक प्रक्रिया पुर्याएर नेपालको बाटो हुँदै आउनुपर्छ।